दमक नगरपालिकाले फोहोर व्यवस्थापन गर्न विभिन्न कार्यक्रमहरू गरिरहेको छ। टोल टोलमा गएर सचेतना जगाउनेदेखि लिएर घरको फोहोर घरभित्रै व्यवस्थापन गर्ने सम्मका काम गरिरहेको छ। विभिन्न सरकारवालासँग समय समयमा फोहोर व्यवस्थापनको बारेमा छलफल र अन्तर्क्रिया पनि गर्दै प्रतिबद्धता गराउने काम पनि गरिरहेको छ। यी काम गरेपछि नागरिकहरूमा फोहोर व्यवस्थापन सम्बन्धीमा सचेतना बढ्यो भन्नेमा नगरपालिका ढुक्क भएको जस्तो देखिन्छ, किनकि अब फोहोर मैला निषेधित क्षेत्र तोकेर सार्वजनिक बोर्ड समेत राख्न थालिएको छ। दमक नगरपालिकाको वातावरण समिति अध्यक्ष तथा वडा नम्बर 6 का वडा अध्यक्ष टेक बहादुर थापा फोहोर मैला निषेधित क्षेत्र लेखिएको बोर्ड गाडिरहिएको ठाउँमा भेटिनुभयो। उहाँले भन्नुभयो, अब दमकलाई फोहोर मैला निषेधित नगर बनाउनेछौँ। त्यसैको अभियान स्वरूप अहिले केही ठाउँमा निषेधित क्षेत्रको सूचना बोर्ड राख्ने काम भएको हो। यो बोर्ड निर्माण गर्नका लागि केही सहकारीहरूले सौजन्य समेत गरेका छन्।
अहिले हामी नगरपालिकाको तर्फबाट सूचना बोर्डहरू बनाउँदैछौँ। विशेष गरेर फोहोर मैला निषेधित क्षेत्र दमक नगरपालिकालाई निषेधित क्षेत्र घोषणा गर्नको निम्ति हामी यसको सूचना का बोर्डहरू बनाइरहँदा अहिले विभिन्न सहकारी संस्थाहरूले हामीलाई सौजन्य गरिरहनु भएको छ। अहिले आजसम्म हामीलाई स्वर्णलक्ष्मी सहकारी संस्था, शिखा सहकारी संस्था र सूर्यदर्शन सहकारी संस्थाले 10-10वटा बोर्ड बनाएर हामीलाई दिनुभएछ। म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र सबै सङ्घ संस्थाहरूलाई सूचनामूलक बोर्डहरू चाहिँ व्यवस्थापन गर्नको निम्ति अपिल पनि गर्न चाहन्छु।
पहिलो चरणमा मङ्गलबार नगरपालिका रोड, पशुपति मार्ग र बेलडाङ्गी रोडमा फोहोर मैला निषेधित क्षेत्रको सूचना बोर्ड राखिएको छ। यो क्रम निरन्तर चल्ने जनाइएको छ। खास गरी बजार क्षेत्रमा धेरै फोहोर उत्पादन हुने भएकोले बजार क्षेत्रलाई नै फोहोर मुक्त गरियो भने नगर सफा र फोहोर रहित नगर बन्न सक्ने अध्यक्ष थापाको भनाइ छ। कम्तीमा 100 ठाउँमा यस खाले बोर्ड राख्दै अन्य सचेतनाका कार्यक्रम निरन्तर सञ्चालन गरेर दमक नगरपालिकालाई नै फोहोर मुक्त नगर बनाउने योजनामा नगरपालिका रहेको उहाँले जानकारी दिनुभयो। निषेधित क्षेत्रमा फोहोर फाल्नेलाई 5000 रुपैयाँ नगदसहित अन्य कानुनी कारबाही समेत गरिने नगरपालिकाले चेतावनी सहितको सूचना यस अघि नै सार्वजनिक गरिसकेको छ।